मधेसमा त नछिड्दा हुन्छ नेता, मधेस त त्यस्तो छ। वार्ता मिलेगा त मिल्बे त मिल्बे, नै मिल्बे त यहाँबाट ठेक्को नि उनीहरूको भाषामा भन्छन्, खेदिने। हाम्रो ससुराली उता हो, हामीलाई के मतलब र भन्छन्।
दुर्गा प्रसाई स्याङ्जा जिल्ला आइपुग्नु भएको छ। अहिले धनराज गुरुङको इलाका क्षेत्रमा आइपुग्दाखेरि लाभा लस्कर गाडीसँगै दुर्गा प्रसाई प्रवेश गरेको यो दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, एकातर्फ ससम्मान स्वरूप दुर्गा प्रसाईलाई आम यहाँका नेपाली जनताहरू अथवा यहाँका जनताहरूले सम्मान गरेको दृश्य देख्न सकिन्छ भने दुर्गा प्रसाईलाई लाभा लस्कर सहित सयौं बाइकहरूले स्केटिङ गर्दै कार्यक्रम स्थलतिर लगिरहेको दृश्य देख्न।
दर्शकवृन्द, यति बेला दुर्गा प्रसाई साउथ इन्डियन फिल्म शैलीमा गरेको सम्पूर्ण स्केटिङ सहित लामा लस्कर सहित यति बेला दुर्गा प्रसाई कार्यक्रम स्थल स्याङ्जाको।
बाघ आयो, बाघ आएको छ बाहिर, सहकारी जोगाएर राख्नुहोस्। फेरि छोरी चेलीहरू जोगाएर राख्नुहोस्, बाघ आएको छ। होइन भने बसौँ टेबलमा, डिस्कस गरौँ। उहाँले त स्वीकार्नु भयो त, स्वीकारेर जरिमाना तिर्नुभयो। कस्तो नबुझेको। अब अहिले उहाँका मान्छेहरूले के भन्छन्, चितवनतिरका एक दुईजना महिला छन्, ए कृष्ण भन्ने खालका मुख छाडिहाल्छन्। यो दुर्गा प्रसाई भाते भनेर मुख छाड्न थाल्छ। ए छाडा, तर यथार्थ कुरो त मैले भनिदिएको, तिम्रो बाघ थुनिन्छ थुनिन्छ, कि त मुद्दा फिर्ता लिनु पर्यो। तपाईँहरूको ब्ल्याक लिस्ट भएको छ नि, ब्ल्याक लिस्ट खुल्छ, ब्ल्याक लिस्ट दुर्गा प्रसाईले खुलाउँछ, लिलाम दुर्गा प्रसाईले जोगाउँछ। आफ्नो जिन्दगी म साधुको जिन्दगी बिताउने जोगी बन्ने। अब जोगी मैले मेरो श्रीमतीलाई पनि भनेको छ, छोराछोरीलाई पनि भनेको छु। म त कुटी बनाउने अब भन्दैछु खप्तडमा।
नगरमा उहाँले आफ्ना नागरिक बचाउमा।
हामी पनि जिउँदैछौँ, खबरदार, हेरौँला हेरौँला। सुबह उठो, भीड़ का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है। त्यो ब्यागमा, सानो ब्यागमा के हुन्छ, यसो सानो ऐना हुन्छ, लिपस्टिक हुन्छ, यसो लगाएर यसो हेर्छन् नि। त्यो थिएन, त्यहाँ डोरी थियो। ए तपाईँलाई थाहा नै रहन्छ, माग पुरा भएन भने के हुन्छ तपाईँलाई थाहा छ? यिनीहरूले नसोचेको चिज आउँछ यहाँ। त्यसले गर्दाखेरि तपाईँहरू नरुनुहोस्। मैले अघि भने अब तपाईँहरूको रुने दिन सकियो। यो केपी ओली बोलेको होइन नि, फेरि केपी ओलीले दुर्गा प्रसाई जिउँदैछ नि। फेरि यो मुद्दा तपाईँको सम्बोधन भयो भने मलाई प्रधानमन्त्री हुनु छैन। म मरेर गएँ भने एक थोपा आँसु झारिदिँदाखेरि मलाई पुग्छ। मलाई कसैको भयो सुनिदिनु भयो र खास गरेर हाम्रो मुक्ति भाइ लगायत सम्पूर्ण यहाँको व्यवस्थापन टिम, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, तपाईँहरू सब नागरिकलाई भन्न चाहन्छु नमस्ते, धन्यवाद।
त्यसकारण सम्पूर्ण स्याङ्जावासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो नागरिक बचाउ महाअभियान कसैलाई नेता बनाउन भनेर आएको होइन, कसैलाई फुलमालै लगाउनु पर्छ भनेर आएको होइन, गरी खाने ठाउँ पाउनुपर्छ भनेर उठाएको आवाज हो।
धरती ठाउँको मान्छे रहेछ भनेर।
लाज नमान्नु होला। हामी त्यसै पनि जलेर खरानी भइसकेको मान्छे, आगोको लप्पोसँग के को डर? म बाँच्नुपर्छ, यो अभियान मेरो हो भनेर अगाडि बढ्नुहुनेछ। बढ्नुहुन्छ कि बढ्नुहुन्न? हामी अहिले मर्न तयार हुनेछु, नत्र भने यदि कथन पर्यो भने मार्न पनि तयार हुनेछु। तपाईँहरू तयार हुनुपर्छ।
हामी जनमत सङ्ग्रहमा गएन भने हाम्रो उपाय छैन। र हामी, मैले अघि भने नि, सङ्घ जहाँ चुडियो नि त्यहाँ जोड्नु पर्यो नि, नभए त जोडिएन भने जान्छ नि उडेर। हो, त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने अब लाइन पनि काटियो, मेरा भनाइ मैले यहाँ राखेँ पनि कति भयो टाइम, 3:15 भयो। सम्पूर्णलाई शुभकामना दिँदै आइदिनु भयो, सुनिदिनु भयो र मेरा कुराले तपाईँहरूलाई पीडा परेको छ भने क्षमा पनि चाहन्छु, होइन? कि यो जेन्डर चलेको के जेन्डर आउँछ? हेलो, आयो। त्यसले गर्दाखेरि होइन, तपाईँहरू अब एकछिन एकछिन बसौँ। अब तपाईँहरूले के बुझ्नु पर्यो भने एमालेका साथीहरू कोही काङ्ग्रेसका साथीहरू जान्छन्, गइहाल्छन्, त्यो स्वाभाविक कुरो हो। त्यो स्वाभाविक हो, किन त्यो लागेको छ नि त, छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी हिजो जहाँ गएर चुकेका छौँ त्यहाँ हामीले सच्याउनुपर्छ, जहाँ गएर बाटो भुलेको छ नि त्यहीँ गएर म्याप हेर्नुपर्छ। भनेपछि हामीले जनताको अभिमतबाट अब जनमत सङ्ग्रहमा जानुपर्छ। र हाम्रो कुरा के हो भनेदेखि अहिले हाम्रो चुनाव होइन। जेनजीको म्यान्डेट भनेको के थियो भने किन सिंहदरबारमा आगो लाग्यो? हेर्नुहोस् है कस्तो गजबको छ। सिंहदरबारमा आगो लाग्यो, त्यही टिम गएर अदालतमा पनि आगो लाग्यो, त्यही टिम गएर रविलाई छुटायो। हेर्नुहोस् अहिले 3 महिना पछाडि रविलाई निकालियो जेलबाट, त्यही सुदन गुरुङ रविसँग जाने, अर्को रविसँग जाने, अर्को रविसँग जाने भनेपछि मैले भनेको कुरा पुगेको पुगेन, कत्रो साँठगाँठ रहेछ। अनि यहाँ बाहिर के भनेर हुयम चलाइन्छ भने बाघ आयो, बाघ आएको छ बाहिर, सहकारी जोगाएर राख्नुहोस्, फेरि छोरी चेलीहरू जोगाएर राख्नुहोस्, बाघ आएको छ। होइन भने बसौँ टेबलमा डिस्कस गरौँ। उहाँले त स्वीकार्नु भयो त, स्वीकारेर जरिमाना तिर्नुभयो, कस्तो नबुझेको। अब अहिले उहाँका मान्छेहरूले के भन्छन्, चितवनतिरका एक दुईजना महिला छन्, ए कृष्ण भन्ने खालका मुख छाडिहाल्छन्, यो दुर्गा प्रसाई भाते भनेर मुख छाड्न थाल्छ। ए छाडा, तर यथार्थ कुरो त मैले भनिदिएको, तिम्रो बाघ थुनिन्छ थुनिन्छ, कि त मुद्दा फिर्ता लिनु पर्यो। रवि लामिछानेको मुद्दा फिर्ता लिँदा नि अरू 600 झन्डै 700 जना मान्छे त्यस्ता थुनिएका छन्, तिनको मुद्दा फिर्ता लिन्छ कि लिँदैन? रवि लामिछाने त्यसरी छुट्दाखेरि धरोटीमा छुट्दा अरू पनि सिबी लामाहरू पनि त छुट्नु पर्यो नि त, सहकारीकै हामी पैसा तिर्छौँ भनिरहेछन्। नखु जेलबाट कैदीहरू भागेका छन्। अनि यिनीहरू प्रधानमन्त्री बाँडसाँड, प्रधानमन्त्री त हिजो केपी प्रचण्ड शेरबहादुरले बाँडेकै हुन् नि, अहिले बालेन्द्र के भन्छ रवि दुईटा प्रधानमन्त्री बाँड्ने अरे। हौ यिनीहरूका बुवाको देश जस्तो नि, क्या गजबको कुरा। हामी पनि जिउँदैछौँ, खबरदार, हेरौँला हेरौँला हेरौँला। पहिला सर्वहारा वर्ग र भुइँ मान्छेको यो ऋणमा तलमाथि नहुन्जेल चुनावै हुन दिँदैन। तपाईँहरूले के बुझ्नु होला भने नि, पहाड त म जान्दिनँ है, पहिलोचोटि हो पहाड है, मधेसमा त नछिड्दा हुन्छ नेता, मधेस त त्यस्तो छ, लगाउँछन् त्यहाँ त आगो। अस्ति ज्योति विकास ब्याङ्कमा लगाइदिएन, कालो मोसो दलेर जुत्ता माला लगाएर है सुरु गरे। उनीहरूले त भनेका छन् वार्ता मिलेगा त मिल्बे त मिल्बे, नै मिल्बे त यहाँबाट कुनै उनीहरूको भाषामा भन्छन् खेदिने, हाम्रो ससुराली उता हो हामीलाई के मतलब र भन्छन्। अब त्यही हुन्छ। मैले भनेको छु, पुटिनले के भनेको थियो भने नि, भ्लादिमिर पुटिनले अमेरिकाले धम्की दिँदाखेरि संसारमा रसिया भन्ने देश रहँदैन भने अरू देशको पनि अस्तित्व रहँदैन, अरू देश पनि हुँदैनन् भनेर भनेको थियो। अब यो देशमा गरिब सर्वहारा वर्ग र भुइँ मान्छे बाँच्दैनन् भने नि ती सामन्तीहरूको पनि अधिकार छैन, बाँच्दैनन्। यो कुरा प्रष्ट छ, प्रष्ट छ। तपाईँहरूलाई साथ दिनको लागि दुर्गा प्रसाई जतिपल्ट थुनिन, मैले भनेको छु त, त्यहाँ काठमाडौँको कुलेश्वरमा खरीको बोट छ क्या, पहिला राणाहरूले शुक्रराज शास्त्रीलाई झुन्ड्याएको त्यो खरीको बोट छ, मलाई लगेर झुन्ड्याउ, 1000 पल्ट झुन्ड्याउ, झुन्डिन तयार। 1000 पल्ट थुन भनेर भनेको अहिले 5 पल्ट भयो थुनेको। थुन थुन, तर म मेरो मुद्दाबाट म ब्याक हुन्न, म ब्याक हुन्न। किन ब्याक हुन्न भने म ब्याक हुन्थेँ भने नि आजभन्दा 3 वर्ष 2 वर्ष अगाडि नै, 2 वर्ष त्यो कार्यक्रम सके 2 वर्ष अगाडि नै ब्याक हुन्थेँ। मलाई मारवाडीहरूले दिल्लीमा एउटा होटलमा तपाईँको टोटल हामी ब्याङ्कको ऋण तिर्दिन्छौँ, यो ब्याङ्कवालाहरूले भनेको, तपाईँको टोटल ऋण हामी तिर्दिन्छौँ, तपाईँले यो अभियान छोडिदिनु पर्यो भनेर भनेको थियो। अहिले पनि मैले यो अभियान छोडिदिएँ भने के हुन्छ तपाईँहरूको हालत भन्नुहोस् त, के हुन्छ? होइन? त्यसले गर्दाखेरि मैले भनेको छ, मलाई अमेरिकाको न्युयोर्कमा या वासिङटनमा एउटा घर देऊ, दिनको 1 करोड देऊ भनेर भन्दा पनि नि मलाई त्यो घर प्यारो छैन, त्यो पैसो प्यारो छैन, मलाई मेरो नेपालै प्यारो छ, त्यसमा पनि मेरो मेची अञ्चल प्यारो छ, त्यसमा पनि म जन्मेको भूमि प्यारो छ। म अब यहाँबाट अहिले कार्यक्रम सकेर अहिले बेलुका काठमाडौँ पुग्छु, भोलि म झापा पुग्छु। त्यो ठाउँमा किन पुग्छु तपाईँलाई थाहा छ? त्यो ठाउँमा पुगेपछि मलाई आनन्द लाग्छ, किनभने म जन्मिँदाको साथी त्यहाँ गाडेको छ, त्यो साथीले मलाई तान्छ, त्यो साथीसँग मेरो नाता छ, बुझ्नुभयो? त्यसले गर्दाखेरि धरती माता र आफ्नी आमा आफ्नो बाउ भनेको त्यति प्यारो हुन्छ। आज आफ्नो बाउ आमा छोडेर विदेशमा बस्नु परिरहेको छ छोराछोरीले। दसैँ आयो होइन तपाईँहरूलाई, तिहार आउँछ, बारीका पाटाभरि फुल फुले आउँछ, सयपत्री र मखमली। फुल टिप्ने दिदीबहिनी पनि छैनन्, माला गाँस्ने दिदीबहिनी पनि छैनन्, फुलको माला लाउने छोरा पनि छैनन्। दसैँ आउँछ, हातमा जमरा र रातो टिका अक्षता बुसेर बाबुआमा बाटो रुँगेर बस्छन् छोराछोरीको। त्यति मात्र होइन, मुर्दा घरमा लासले छोरो रुँगेर बस्न थाल्यो त अहिले त, मुर्दा घरमा लासले। यही हो, यसैको लागि हामीले गणतन्त्र ल्याएको, यसैको लागि तपाईँहरूले पद्मा अर्याललाई जिताएको, यसैको लागि तपाईँहरूले धनराज गुरुङलाई जिताएको, यसैको लागि अब आउने पार्टीहरूलाई जिताउनुहुन्छ, यसैको लागि हो। यो कुरा हो तपाईँहरूलाई मैले भन्न खोजेको। त्यसले गर्दाखेरि तपाईँहरू कान खोलेर सुन्नुहोस्। एउटा नाना पाटेकरको भनाइ छ क्या, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भन्थ्यो। नेपालीहरूको भित्री आत्मा, भित्रको इन्सान मरिसकेको छ। त्यसले गर्दाखेरि कान खोल्नुहोस्, केही बिग्रेको छैन। तपाईँहरूको ब्ल्याक लिस्ट भएको छ नि, ब्ल्याक लिस्ट खुल्छ, ब्ल्याक लिस्ट दुर्गा प्रसाईले खुलाउँछ, लिलाम दुर्गा प्रसाईले जोगाउँछ। तपाईँहरूले मलाई भोट दिनु पर्दैन, म तपाईँहरूसँग भोट माग्न आउँदिनँ। कुरो बुझ्नुभयो? यो सबै गरिसकेपछि लु दुर्गा प्रसाई तैँले उठ्नु पर्यो भनेर घरमा मान्छे लिन आए, त देशको प्रधानमन्त्री हुनु पर्यो भनेर घरमा मान्छे लिन आए भने हुँ ल, नभए यिनीहरूको जस्तो लुच्छा सुडी चाहिँदैन मलाई। आफ्नो जिन्दगी म साधुको जिन्दगी बिताउने जोगी भन्ने। अब जोगी मैले मेरो श्रीमतीलाई पनि भनेको छ, छोराछोरीलाई पनि भनेको छु। म त कुटी बनाउने अब भन्दैछु खप्तडमा, मलाई चाहिएको छैन। त्यसले गर्दाखेरि तपाईँहरूले के साथ दिनु पर्यो भने 21 गते, 21 गते होइन, गण्डकी अञ्चल होइन यो, गण्डकी अञ्चलको प्रमुख उहाँ हुनुहुन्छ, तपाईँ उठ्नुहोस् न हो प्रमुख। तपाईँहरूका मुद्दा छन् भने उहाँले हेर्नुहुन्छ। यता आउनु हो भान्जी, यहाँ हेर्नुहोस् पहाडी, यिनको घर लिलाम हो। घर लिलाम हुँदा केही हुँदैन, हिम्मत राख। जिन्दगी भनेको जिरोबाट सुरु हुन्छ, केही बिग्रेको छैन, फेरि कमाउला। आज बाँचेकी छिन्, ऊ छिन्, के पहाडी अरे भान्जीको नाम इन्दु पहाडी, हाम्रो के अरे उहाँ हाम्रो मुक्ति, उहाँ आज आफै बाघ जस्तो उभिनु भएको छ तपाईँहरूलाई गर्न। यता विष्णु बोहरा सङ्गठन विभाग प्रमुख महिलाको, डोरी लिएर झुन्डिन हिँडेको मान्छे, डोरी लिएर महिलाहरूको त्यो ब्यागमा, सानो ब्यागमा के हुन्छ, यसो सानो ऐना हुन्छ, लिपस्टिक हुन्छ, यसो लगाएर यसो हेर्छन् नि, त्यो थिएन, त्यहाँ डोरी थियो। आज लिडर भएकी छिन्। मरेर पनि बाँचिन्छ, मरेर पनि बाँचिन्छ, तर तपाईँलाई संसार जितेर पनि हारिन्छ। आज केपी ओलीको हालत हेर्नुहोस्, प्रचण्डको हालत हेर्नुहोस्, जित्या हो नि संसार, तर आज हारे। तपाईँलाई एउटा कुरो हेर्नुहोस्, तपाईँका रवि हिँडुन्, तपाईँका बालेन हिँडुन्, तपाईँका प्रचण्ड हिँडुन्, केपीलाई एक लाइन लगाइदिनुहोस्, दुर्गा प्रसाई आफ्नो रफ्तारमा हिँड्छ, एकतिर लगाइदिनुहोस् त, कसको इज्जत छ मार्केटमा?
कसको इज्जत छ? हामीले कसैको सिंहदरबारमा आगो लगाएनौँ, हामी पश्चिमाको गोटी भएनौँ, हामीले विदेशीको दलाल काम गरेनौँ। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य सहितको राज संस्था स्थापना भएन भने नि तपाईँ हाम्रो भविष्य छैन, छैन। यो कुरा बुझ्नुहोस्। यसमा तपाईँहरू कति हुनुहुन्छ हात उठाउने? हात उठाउनुहोस् त, हेरौँ त। अनि सबै रहेछ त। पछाडि चाहिँ एमालेका साथीहरू हुन् कि क्या हो? एमालेको त होइन नि। एमालेको भयो भने त घर धितो त छ, ब्याङ्कले त छोड्दैन एमाले भनेर, काङ्ग्रेस भनेर छोड्दैन, रासपा भनेर छोड्दैन। त्यसले गर्दाखेरि बाघ आयो बाघ भन्नेका पार्टीलाई पनि भनिदिनुहोस्, निर्वाचन आयोगमा पार्टी दर्ता गरेर अनि फेसबुकमा उ गर्दा हुँदैन। एकपल्ट यो हाम्रो माग पुरा भएन भने खोइ ल्याउनुहोस्, त्यहाँ माग पढेर सुनाइदिउँ। यहाँ मलाई चिठी पठाएको छ प्रधानमन्त्रीले। कसको? ए तपाईँलाई थाहा नै रहन्छ, माग पुरा भएन भने के हुन्छ तपाईँलाई थाहा छ? यिनीहरूले नसोचेको चिज आउँछ यहाँ। ए त्यो त मैले तयारी गरेन नि, मैले सिटी मात्रै फुक्न बाँकी छ। यिनीहरू त्यत्तिकै यो लाइनमा आएका हुन्। भूमिविहीन सुकुम्बासी र कबाड व्यवसायहरूलाई दिगो वैकल्पिक व्यवस्थापन नभएसम्म हालको स्थानबाट नहटाइने सुनिश्चितता गर्ने, प्रधानमन्त्रीको लेटर प्याडमा आएको यो। बैंक, वित्तीय संस्था र सहकारी र लघुवित्तसँग सम्बन्धित समस्याहरू कालो सूची हटाउने, 20 लाख भन्दा मुनिको ऋण मिना गर्ने, 35 दिने सार्वजनिक सूचना ननिकाल्ने र लिलामी प्रक्रिया स्थगन गर्ने, अब स्थगन गर्ने, अब लिलामी नगर्ने एवं ऋणीको घरमा मान्छे नपठाउने, ऋणीको घरमा। बुझ्नुभयो के? फेरि सुन्नुहोस् एकपल्ट। बैंक, वित्तीय संस्था र सहकारी लघुवित्तसँग सम्बन्धित समस्याहरू कालो सूचीबाट हटाउने, 20 लाख भन्दा मुनिको ऋण मिना गर्ने, 35 दिने सार्वजनिक सूचना र सूचना ननिकाल्ने, अब लिलामी प्रक्रिया स्थगन गर्ने अहिलेलाई, एवं ऋणीको घरमा गरिने पिरलो गएर डिस्टर्ब गर्छ नि, घरमा नजाने, यो माग सम्बोधन गर्नुपर्ने। र किराँत बौद्ध सहितको हिन्दू अधिराज्य र प्रदेश खारेज र राज संस्थाका सन्दर्भमा जनमत सङ्ग्रहको माध्यमबाट निर्णय लिनुपर्ने, यी जनताको अभिमत लिनुपर्ने। यी कुरा मलाई प्रधानमन्त्रीले लेखेर 15 गते भित्रमा आउनु भनेको छ। अब भोलि पनि जान सक्छु, पर्सि पनि जान सक्छु, तर के बुझ्नुहोस् भने बल्ल बल्ल दह्रो मान्छेको भेला परेको छ। कुरो बुझ्नुभयो के? बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिनुहोस्, जङ्गबहादुरलाई सम्झिनुहोस्, अनि मलाई सम्झिनुहोस्। नेपाल बचाउनलाई म मर्न तयार छु, यति बुझ्नुहोस्। म तपाईँहरूको आँखाबाट आँसु झर्न दिन्न। जति रुनुभयो रुनुभयो, अब यिनीहरूले रुनुपर्छ। कुरा बुझ्नुभयो के? यिनीहरूले रुनुपर्छ। तपाईँ रोको सम्झिन्छु म क्या, म अब कति ठाउँ रुँ, कतिपल्ट रुनु हो कि होइन? मलाई थाहा छैन। तपाईँहरू रुँदाखेरि मेरो आमा रोए जस्तो लाग्छ, मेरो दिदी रोए जस्तो लाग्छ। हुन पनि हो, तपाईँहरू मेरो आमा हो, तपाईँहरू मेरो दिदी हो। यहाँ के भयो? नेपालीलाई दलित बनाइयो अनि दलितका नाममा राजनीति गरियो, नेपालीलाई जनजाति बनाइयो, जनजातिका नाममा राजनीति गरियो। यहाँ हुनुहुन्छ त मुकुल मिया। अब उहाँ मुसलमानको कुरो गराउने उहाँलाई चित्त दुख्छ, तर उहाँ मुसलमान होइन, नेपाली मुसलमान हो। यहाँ त रोहिङ्ग्या मुसलमानहरूले बर्बाद गर्दै, पाकिस्तानबाट आइएसआईको मुसलमान आएर उहाँहरूको बदनाम गराएको छ अहिले। बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने उहाँ पनि हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ नि, होइन? वक्तव्य निकालेको छ मुकुल मिया सनातन धर्मको पक्षमा हुनुहुन्छ भनेपछि यहाँ कस्तो खालको राजनीतिक हो? तपाईँलाई थाहा छ एमसिसी पास गर्ने गुरु कुलमान घिसिङ, बालेन, रवि लामिछाने, मैले पहिल्यै भनेको थिएँ कि थिएन? तपाईँहरूले हेर्नुहुन्छ होइन?
एक ठाउँमा आउँछन् भनेको आज आए कि आएनन्? आए होइन? अबको लडाइँ भनेको पश्चिमी सभ्यता र पूर्वी दर्शनको लडाइँ हो। पूर्वी दर्शनको कित्ता, सनातनको कित्ता दुर्गा प्रसाईले बोकेको छ, पश्चिमको कित्ता भनेको रवि बालेनहरूले बोकेको छ। कित्ता अलग भएको छ, तपाईँहरूले बुझ्नु होला। देश जोगाउने कि नजोगाउने, देश जोगाउने कि नजोगाउने? ल भन्नुहोस् त, हात उठाउनुहोस् त। अब मैले जोगाउने भन्नुहुन्छ, भोलि पर्सि उनीहरू आउँदाखेरि फेरि यति नै आएर जोगाउने भनेर उता उठाउनुहुन्छ, होइन बा? के हो तपाईँहरूको कुरो? त्यसले गर्दाखेरि तपाईँहरू नरुनुहोस्। मैले अघि भने अब तपाईँहरूको रुने दिन सकियो। यो केपी ओली बोलेको होइन नि, फेरि केपी ओलीले ढाँट्छन् नि, प्रचण्ड होइन नि। त्यही भएर म तपाईँलाई एउटा कुरो थाहा छ, जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भने, राजेन्द्र लिङ्गदेनहरूले के भने भने जनमत सङ्ग्रहबाट राज संस्था र हिन्दू राज्यको हुँदैन भने। ल ठिक छ, हुँदैन भने कुन बाटो जाने त भनेर भनेको। ऊ त झापा जिल्लाको 3 नम्बर क्षेत्रबाट चुनाव लड्नलाई ऊ गइसकेछ कुदेर। हेर्नुहोस्, खुसबु ओली उसको पार्टीमा बोल्ने अलिक एक दिन एकजना राम्री महिला छिन्, अलिक बोल्न पनि जान्छन्, इङ्ग्लिस पनि बोल्छिन् है, काठमाडौँ 9बाट अरे, हेर्नु है त। अनि ज्ञानेन्द्र शाही छक्क परेर बसिरहेछ। अब हेर्नुहोस्, अनि यी तिनटाले भोट जितेर यो जिन्दगीमा हिन्दू राष्ट्र आउँछ भाइ? आउँछ? मैले बुझेको छैन नेपालका सांसदको हैसियत के छ भनेर। तपाईँलाई थाहा छ? 2/3 जितिएर गए अरे संसदमा, 180 सिट बनाए अरे म मेरो नेतृत्वमा गयो अरे संसदमा। त्यो टेबल गर्ने दिन नि 3 टुक्रा भइसकेको हुन्छ, अघि भित्रभित्रै 2-2 करोडमा किनिसकेको हुन्छ, 50 जना किनिदिएपछि सकियो, 1 अरब खर्च गरेपछि भरे पासै हुँदैन, टेबलमै आउँदैन त्यो। मैले चिनेको छैन कसरी बिक्छन् नेपाली, आफ्ना छोराछोरी बेचेर खाने जात हो यो नेपाली। कस्तो खालको कुरा गरेको, सबै विदेश पठाएर भन्नु पो हुँदैन त। कम्ती चित्त दुखेर आउँछ मलाई यो भनौँ भने खडा छ, आफ्ना छोराछोरी सबै विदेश पठाएर विदेशबाट छोराछोरीले पठाएको खाने, अनि यहाँ उ गर्ने, यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि जनताको हातबाट लो, राजाको माया छ, हिन्दू धर्मको माया छ, सङ्घीयता भारी भयो होइन, विभिन्न कुरा भयो भने जनमत सङ्ग्रहमा जाउँ न, जनताले 100%मा 95%ले भोट हालेर नि जिताएर ल्याउन हो कि होइन? र मेरो प्रधानमन्त्रीलाई यहाँबाट अनुरोध पनि के छ भने हाम्रा माग पुरा गरौँ, जनमत सङ्ग्रहमा जाउँ, चुनाव एक वर्ष सारौँ, राम्रोसँगले चुनाव गरौँ, हामी पनि त्यस पछाडि पार्टी खोलेर अघि बढ्छौँ, हामीलाई पनि मौका दिनुपर्छ, हो कि होइन भन्नुहोस् त बा, के के हो बा? त्यो भन्दै अब कतिजनालाई अलिकति नमजा पनि लाग्यो होला, फेरि यसले घोचेर भनौँ भनेर। नघोचिकन आगो पनि बल्दैन, नघोचिकन भगवान्ले पनि सुन्दैनन्, हो कि होइन? तपाईँहरूलाई यो एउटा घोचेर प्रेरणा दिएको, यो पनि मान्नुहोस्। म त नपढेको मान्छे, आज पनि पढ्दैछु तपाईँहरूसँग, तपाईँहरू पनि मसँग पढ्नु हुँदैछ, बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरूलाई के बुझ्नुहोस् भने म त उहाँबाट निस्केर हिँडेँ भनेदेखि तपाईँहरू किन हिँड्न सक्नु हुँदैन? एकजुट भएर निस्क्यौँ त, यी ब्याङ्क लघुवित्त र सहकारी गाउँबाट खेदौँ त। ल कसले कसको भत्काउँदो रहेछ, कसले कसको लिलाम गर्दो रहेछ। त्यसले गर्दाखेरि म के भन्छु भने हाम्रो वार्ता मिलेन भने हामी ब्याङ्क र लघुवित्त त गाउँ बजारबाट खेद्छौँ र काठमाडौँमा मात्रै होस्, हामीलाई मतलब छैन। ल त्यो भन्दै सम्पूर्णलाई पिर नमान्नुहोस्, विष नखानुहोस्, झुन्डिने काम नगर्नुहोस्। दुर्गा प्रसाई जिउँदैछ नि फेरि, कुरा भन्नुभयो के? मैले तपाईँहरूलाई भनेको छ नि जहिले पनि, यो मुद्दा तपाईँको सम्बोधन भयो भने मलाई प्रधानमन्त्री हुनु छैन। म मरेर गएँ भने एक थोप आँसु झारिदिँदाखेरि मलाई पुग्छ, मलाई कसैको केही चाहिएको छैन। त्यो भन्दै म बिदा लिन चाहन्छु। आउनुभयो, सुनिदिनु भयो र खास गरेर हाम्रो मुक्ति भाइ लगायत सम्पूर्ण यहाँको व्यवस्थापन टिम, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, तपाईँहरू सब नागरिकलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै नमस्ते भन्न चाहन्छु। नमस्ते।
धन्यवाद।
त्यो कुरो त्यही होइन, अघि नै कुरा आइगयो झ्यापाली र स्याङ्जाली भनेर होइन।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति।
उपस्थित सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, मञ्चमा आसीन सम्पूर्ण अभियन्ता साथीहरू, यस कार्यक्रमका अध्यक्ष तथा बुढा बा हुनुहुन्छ 82 वर्षका, रमाइलो हुनुहुँदो रहेछ क्या बा उहाँ, सम्पूर्ण अन्य अभियन्ता साथीहरू, पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी साथीहरू, सम्पूर्णलाई तपाईहरुको यो स्याङ्जाको वालिङमा भएको एउटा पहाडको बजार हो, जाडोको टाइम छ, यति भेला भइदिनु भयो, सुनिदिनु भयो, सुन्न आइदिनु भयो। हिजो त महिलाहरू मात्रै हुनुहुन्थ्यो क्या भेला, अहिले त कमसेकम ज्याकेट लगाएर अलिकति सुकिला मोकिला व्यापारीहरू पनि आउनु भएको छ, अलिअलि खुसी लागेको छ। हाम्रो अभियानको प्रभाव राम्रै पर्दै रहेछ, खुसी लागेको छ। सम्पूर्णमा एकपुष्ट नमस्कार भन्न चाहन्छु, नमस्ते र जय राष्ट्रवाद पनि। अब कुरा सुरु गरौँ, कहाँबाट सुरु गरौँ? कुरै कुरा छन्, अचम्मै अचम्म छ, हो कि होइन भन्नुहोस् त? मैले कुरा सुरु गर्ने ठाउँै भेटेको छैन स्याङ्जामा आउँदाखेरि। पूर्व मेचीदेखि मैले यो अभियान उठाउँदै गर्दा मैले किन उठाएँ? म राम्रै परिवारको मान्छे हुँ। 1825मा पृथ्वीनारायण शाहले, बडा महाराज धीराज पृथ्वीनारायण शाहले मेरा जिजूलाई सिन्धुलीमाडीको लडाइँ लड्दाखेरि 2500 रुपियाँ सापटीमा आएको थियो, मेरा जिजूले दिनुभएको थियो त्यतिखेर बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सापटी। म त्यतिखेरदेखिकै राजाहरूलाई पैसा सापटी दिनेको सन्तान हो, अहिलेदेखि होइन। र मैले यो अभियान उठाउँदै गर्दाखेरि मलाई मागी खाने जस्तो गरेर भने क्या मान्छेहरूले, ए ब्याङ्कको पैसा खाएपछि तिर्नु पर्दैन, खाएपछि तिर्नु पर्दैन। गजब छ मान्छेको बुद्धि। म अहिले ऋणै सही मेची अञ्चलको सबैभन्दा राम्रै व्यापारी हुँ, 5000 मान्छेलाई रोजगारी दिन्छु, काम नपाएर यहाँ आएको होइन नि म स्याङ्जा वालिङ। तपाईँहरूको बुद्धिको वीरको खुस्कियो खुलोस् भनेर आएको कुरा बुझ्नुभयो कि? म अलिकति भन्छु क्या मान्छेलाई, मलाई डर छैन तपाईँहरूबाट, मलाई केही लिनु छैन। म धरमराज गुरुङ होइन, त्यो हाम्रो एकजना छिन् नि भूमि सुधार मन्त्री पहिला कि पम्प के अरे पद्म अर्याल होइन। तपाईँहरूले भोट दिनु भएन भने म त्यहाँ जाने, मलाई त्यो मेरा गाडी घोडा जाने होइन। म जे छु त्यही छु, म जेमा रमाउँछु त्यसैमा रमाउँछु। तर मैले यो अभियान किन उठाएँ? मसँग सबै कुरा थियो त, मेडिकल कलेज थियो, एसियाकै नमुना क्यान्सर हस्पिटल छ, आउनुहोस् तपाईँहरू क्यान्सर लागेको बिरामीहरू पेट सिटीदेखि लिएर सबै हुन्छ। नेपालमा नभएका मिसिन हामीसँग छन्। दिल्लीको अपोलो आर्टिमिस तपाईँको मेदान्त हस्पिटलसँग हामी कम्पिटिसन गर्छौँ। यहाँदेखिका मान्छे उपचार गर्न गएका छन्, आउनुहोस्, मैले गर्न सक्ने सहयोग गरेर पठाउँछु म। त्यो पनि छ, मेडिकल कलेजै छ, छोरै डाक्टर हो, छोरी डाक्टर हो, बुहारी डाक्टर हो, सबै परिवारै सालो डाक्टर, मेरो केही छैन। तर मैले किन म बौला हो र यो गरेर हिँड्नुपर्ने? म पोखरा आउँदै गर्दाखेरि मेरो श्रीमतीले हिजो बाटोमा फोन गरेँ, होइन केटा, जहाँ पाए त्यहाँ खान नदिनु, गाडी बिस्तारो हाँक्नु। म त क्यान्सर सर्भाइभल मान्छे हो नि त, क्यान्सर रोग छ, रोग बोकेर किन तपाईँहरूलाई बचाउने हिँडिरहेको छु? आफू मर्नुपर्ने होइन र? यो कुरा तपाईँहरूले बुझ्नु भएको छ? किन म हिँडेँ? म आज तपाईँहरू जसको अनुहार हेर्दैछु यहाँ, तपाईँहरू खुसी हुनुहुन्छ? तपाईँहरू हरेकको घरमा बच्चा छ, तपाईँको छोरो कहाँ छ, छोरी कहाँ छ, तपाईँको श्रीमान कहाँ छ, तपाईँको घर जग्गा जमिन कहाँ छ, तपाईँको व्यापार कहाँ छ, व्यवसाय कहाँ छ, त्यो बुझाउन आएको म। म मेची अञ्चलमा सालको सबैभन्दा बढी ट्याक्स बुझाउने मान्छे हो, 50 करोड ट्याक्स बुझाउँछु।
महिनाको 13 करोड त तलब खुवाउँछु म। तपाईँहरूले मलाई चान्चुने नसम्झिनुहोस्। ए ऊ अस्ति यो जेनजी आन्दोलन जस्तो केटाकेटी आए, मोटे गुलेली खेलाए, मोटेङ्ग्राको नाश भने जस्तो दुर्गा प्रसाई आयो अनि त्यहाँबाट हल्ला गर्छ जान्छ, होइन। किनभने आज दुर्गा प्रसाईले यो ना उठाउँदै गर्दा यो माग किन उठायो? सबै कुरा पुगेको थियो त। मेरो गाउँमा 3टी चेलीहरूले लघुवित्त र सहकारीको कारणले एउटै रुखको हाँगामा एकैचोटि झुन्डिएर आत्महत्या गरे। 20 वर्षदेखि 25 वर्षका चेलीहरूले, उनीहरूले उनीहरूको जर्जर स्थिति, 15,000 रुपियाँ पैसा तिर्न नसकेर एकजनाले 40,000, एकजनाले 60,000 रुपियाँ पैसा तिर्न नसक्दाखेरि कम्युनिस्टहरूले, केपी खड्गप्रसाद ओली, प्रचण्ड जस्ता ठगहरूले चलाएको देशमा, कम्युनिस्ट होइन यिनीहरू ठग हुन् कि कम्युनिस्ट हुन्? कम्युनिस्टले चलाएको देशमा 15,000 तिर्न नसकेर एउटा गरिब झुन्डिएर मऱ्यो, गरिबका 3टी छोरी। प्रेम आचार्य जस्तो एउटा हुनेहार व्यक्तिले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्यो। त्यो तपाईँहरूलाई थाहा छ कि छैन? सोसियल मिडियामा हेर्नुभयो अनि त्यहाँबाट चुप्प लाग्नुभयो, बस्नुभयो। हरेक व्यक्ति प्रेम आचार्य बन्दैछन्। तपाईँहरू मजाक नगर्नुहोस्। सबै डिप्रेसनको शिकार भइसकेको छ। सबै छोरो एकातिर, बुहारी एकातिर, परिवार एकातिर, श्रीमान एकातिर, विखण्डित परिवार। तपाईँहरू हामी केमा पुग्यौँ आज? छोरो उहिले राणा शासनमा उहिले पहिला 7.5 दशकको दशा लागेपछि नि बा मान्छेलाई चाहिँ नि विदेश पठाउँथे अरे नि होइन, 7.5 लागेपछि। अहिले विदेशको भिसा लाग्दाखेरि पार्टीमा खान्छन्, रक्सी खान्छन्। यहाँ छोराको अमेरिका भिसा लाग्यो भनेपछि यहाँ डान्स गर्छन् खुसी आमा बुवा। हेर्नुहोस् त। भनेपछि तपाईँहरूलाई मैले के बुझाउन खोजेको भन्दाखेरि आज वालिङ बजारमा आएर हेर्दै गर्दाखेरि खोइ युवा खोइ विदेश होइन, गाउँमा लास उठाउन मान्छे अब अलिक दिनमा भाडामा ल्याउनुपर्छ। भाडामा तपाईँहरूले जन्ती भाडामा ल्याउनुपर्छ, मलामी भाडामा ल्याउनुपर्छ। त्यो स्थिति कसले बनायो? दुर्गा प्रसाईले होइन नि। दुर्गा प्रसाई त बुझाउन आएको तपाईँहरूलाई। के भनेर बुझाउन आएको भने अब दल छोडिदिनुहोस्, म एमाले, म माओवादी, म काङ्ग्रेस, म फलाना, म ढिस्का, म ऊ, म के अरे रासपा, म राप्रपा, त्यो होइन। विभिन्न दलका झन्डा होइन, विभिन्न जात जातिको कुरा होइन। दुर्गा प्रसाई नेपाल बोकेर हिँडेको छ, नेपाली झन्डा बोकेर हिँडेको छ। म त्यो तपाईँहरूलाई बुझाउन आएको। मलाई डर छैन, किनभने म सँगै जन्मिँदै मृत्यु आएको छ, मैले मर्नुपर्छ एक दिन। मेरो बुवाले भन्नुहुन्थ्यो कान्छा, मेरो बुवाले भन्नुहुन्थ्यो कान्छा, सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ। उहाँहरू पितृ जस्तो मान्छे हो। उहाँले पनि भिडियो हेर्नु हुँदो रहेछ, तपाईँकै माथि हेर्छु बाबु, विदेशबाट लास ल्याउँदाखेरि म रोएँ भन्नुभयो होइन बा? मसँग उहाँ आएपछि यहाँ आएपछि भेट भयो मेरो। कुन जन्मको उहाँसँग मेरो आज ऊ हो होइन। अनि मलाई के भने विदेशबाट लास ल्याउने, अलपत्र परेर लास ल्याउने म, विदेशमा यहाँबाट गएर बेचिएका चेलीबेटी ल्याउने म, आफ्नो पैसा खर्च गरेर आफ्नो पेट काटेर विदेशका जेलमा भएका युवा ल्याउने म। आज विदेशका जेलमा यहीँ हात उठाउन लाग्यो भने कतिजनाका छन्, कतिजनाका छोराछोरी आज 7,000 युवाहरू विदेश खाडीका जेलमा छन्, रेमिटेन्स पठाउन गएका। तपाईँहरूको हात उठाउनु त यहाँ छ कि छैन? कोही छ जेलमा? लाज हुन्छ उठाउँदैनन् होइन। अस्ति एउटा गाउँमा गएको 3जनाले हात उठाएका थिए। यहाँ के छ मैले बुझेको छु नि बहिनी, कट्टु खुस्केर गइसकेको लाज हातले छोपेर मैले कट्टु लगाएको भन्ने मान्छे छन्। मेरो त यो त ठाडै कुरा हो।
सिधै कुरा अघि विष्णु बहिनीले भन्नुहुन्थ्यो नि, हामीले शरीरमा लुगा त लगाएका छौँ तर नाङ्गै छौँ, हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के बुझाउन आएको भने, अब जाग्नुहोस्, लाज नमान्नुहोस्। हिजो हामीलाई 6% ब्याजमा कागज गराएर 16% पुर्यायो, 18% पुर्यायो। 18% ब्याज, यदि यहाँ व्यापारीहरू हुनुहुन्छ भने हिसाब गर्नुहोस् क्यालकुलेटर लिएर। म त त्यत्रो पढे होइन, म व्यापारी पनि होइन, तर म एउटा कुरा के भन्छु भने 18% ब्याज 3-3 महिनामा तिर्दाखेरि कति पर्सेन्ट हुन्छ? 18% ब्याज 42% ट्याक्स तिरेपछि नि यो देशमा व्यापार गर्न सक्छ मान्छेले? जम्मा दुईटा काम भयो हाम्रो 34 वर्षमा। के के भयो तपाईँलाई थाहा छ? राजाले हामीलाई गर्न दिएनन् भनेर भन्थे। राजाको पालामा भ्याट पनि थिएन, ट्याक्स पनि थिएन, भ्याट पनि लिएनन्, ट्याक्स पनि लिएनन् राजाको पालामा। तपाईँहरूलाई थाहा छ नि, लिए भए लिएनन् नि। यिनीहरूले त आएर भ्याट पनि लिए, ट्याक्स पनि लिए। के भएछ थाहा छ? 34 वर्षमा हामीले व्यापार गऱ्यौँ भनेर भनेको त नि नेता र ब्याङ्क मिलेर हामीलाई व्यापार गरेछन् र हामीलाई नाङ्गो बनाएछन् 34 वर्षमा। अब बुझ्नुभयो, तपाईँहरू कहीँबाट खुस्किनु हुँदैन। तपाईँहरूलाई बिना ब्याजमा पैसा दिँदा पनि तिर्न सक्नु हुँदैन, व्यापारै चल्दैन। मैले बुझेको छुइनँ। अहिले मैले कसैलाई 1 करोड रुपियाँ पैसा दिन्छु, त्यसले जुत्ता दोकान यहाँ उ त्यहाँ वालिङमा खोलेर 2 वर्षमा मलाई निर्ब्याजी पैसा फर्काओस् त, कहाँबाट तिर्छ? जुत्ता लाउने मान्छे जम्मै साउदी र कतारमा छ, सिङ्गडा खाने मान्छे सबै बाहिर पठाएको छ। मैले बुझेको छुइनँ। नेपालको सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल, मेची अञ्चलको इलाम जिल्ला हो। इलाम जिल्लामा दुध बिक्दैन अहिले, दुध लगेर डेरीमा दिएर अनि घिउ साटेर लिएर जान्छन्। फर्सीको मुन्टा बिक्दैन त्यहाँ, फर्सीको कान्टो बिक्दैन, खोर्सानी बिक्दैन अहिले। खाने मान्छे हिँडिहाले। बाटोमा त गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे साउदी र कतार पुगे है। अनि यहाँ पद्मा अर्याल, के अरे धनराज गुरुङ, केपी ओली, अर्का एकजना बाघ आएका छन् अहिले, फेरि भर्खर बाघ आए, अरू सहकारी जोगाएर राख, एकजना बाघ आइरहेछन् फेरि नयाँ, सेतो बाघ अरे, सहकारी चाहिँ जोगाएर राख, सहकारी र छोरीहरू चाहिँ। ल हेर्नुहोस् त, यो मेरो बडो हुनुहुन्थ्यो कि एकजना कपिल मुनि प्रसाई भन्ने हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो नि, ए कान्छा नेपालीहरूले बुझेन नि हिँड्न नजान्ने उड्न सिक्ने भन्थे क्या। हामी नेपाली हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको। त्यसले गर्दाखेरि मैले 79 साल फागुन 1 गते राजाका हातबाट दियो बाले मेचीको किनारमा लगेर यही अभियानलाई लिएर र मैले त्यतिखेर आवाज उठाएँ। 6%मा लिएको 16% 18% ब्याज छ, बढाएको बढाइ गर्छ। अनि मलाई पनि त डर थियो नि त, म पनि त एउटा उद्योग गरेर बसेको हो नि त, तपाईँहरू जस्तै बसेको हो नि त। मैले अनि त्यहाँबाट चाहिँ कोही न कोही निस्किनुपर्छ, 1000 माइलको यात्रा पनि जिरोबाट सुरु गर्नुपर्छ होइन। कुनै पनि काम गर्दा एकजना पहिलो एकजना कोही न कोही निस्किनुपर्छ भनेर मैले जे होला होला भनेर मैले अनि त्यहाँबाट चाहिँ नि आँट गरेर राजालाई लिएर गएर पानेसमा दियो बालेर ब्याङ्क वित्तीय संस्था विरुद्ध बोले, खप्न नसकेर बोलेको। जब बोलिसकेपछि मलाई ब्याङ्कहरूले मलाई पनि अप्ठ्यारो पार्यो। हेर्नुहोस् तपाईँको कारण तपाईँहरूलाई जोगाउन खोज्दाखेरि मेरो जापानबाट रेडिएसन अङ्कोलोजी गरेर एमडी गरेर आएको छोरीको हातमा हातकडी लाग्यो एयरपोर्टमा। मेरो छोरा डक्टर छोरालाई हातकडी लाग्यो। मेरा छोराछोरीले सहकारी ब्याङ्क केही पनि ठगेको थिएन। म आजसम्म ब्ल्याक लिस्ट होइन नि, फेरि म आज ब्ल्याक लिस्ट होइन। सुन्नुहोस्, म सिआइसीमा मेरो रिपोर्ट छैन। मेरो अहिले अरू 5 स्टार होटलहरू बन्दैछन्, लोन लागि लिइरहेछ, काम भइरहेछ। कुरा बुझ्नुभयो के? म ब्याङ्क ठग, सहकारी ठग, केही ठग होइन। मेरो एउटै कुरा के हो भने त्यतिखेर 16% 18%को ब्याज मैले के भने, हामीलाई बाँच्न देऊ, गरी खान देऊ, हामीले जानेर ऋण ल्याऊ नजानेर ऋण ल्याऊ, हामी तिर्छौँ, हामीलाई समय देऊ, हाम्रा घर जग्गा जमिन लिलाम नगरिदेऊ। घर भनेको सपना होइन, जहाँ श्रीमान बस्छ, श्रीमती बस्छन्, बाउ बस्छन्, आमा बस्छन्, छोरा छोरी बस्छन्, नाति नातिना बस्छन्, होइन बा? त्यो ठाउँ एउटा के हुन्छ भने घर भनेको स्वर्ग हो, सपना हो। त्यही चिज लिलाम गरेर चाहिँ नि मान्छेलाई चाहिँ फुटपाथमा पुर्याइँदाखेरि यो कतिसम्म जायज कुरा हो। अनि त्यो घर लिलाम गर्नको लागि के भन्छ थाहा छ? तपाईँहरूले भोट हालेर जिताएको वार्ड अध्यक्ष, नगरपालिकाको प्रमुख, सांसदले साइन गर्छ र अनि दिन्छ। भनेपछि तपाईँहरूलाई कति बेकुफ बनाएको रहेछ। र मैले 16% 18%को ब्याज धेर भयो भनेर भन्दाखेरि है दुर्गा प्रसाई बौलायो कहाँबाट घर छ भन्थे। एक ताका त मलाई मानौँ कस्तो लाग्यो भने नि, म एक्लै पो छु कि जस्तो लाग्यो क्या। हिँड्नलाई गाह्रो भयो, हिँड्नलाई। उहिले पहाडबाट मधेसतिर झर्दाखेरि औलो मधेसतिर यसरी यसरी अम्लाले पनि देखाउँदैन थिए अरे, औलो लाग्छ भनेर नि ओठले ऊ गर्थे अरे क्या मधेस देखाउँदा, ऊ दुर्गे ऊ भन्थे, अम्लाले देखाउँदैन थिए। अहिले हिजो बेलुका पोखरा आएको यस्ता मयौँ भन्ने मान्छेहरू आएका छन्, भनिदिनु पऱ्यो हजुर सिओलाई, भनिदिनु पऱ्यो हजुर। अनि मैले भने, मैले मेरो लागि गरेको होइन भाइ, तपाईँको लागि। तपाईँको घर जोगाइदिनुलाई मैले मेरो छोरो ल्याएर बलिदान दिनुपर्ने, तपाईँ निस्किनुहोस् न, पछाडि म छु, म छु। आज हाम्रो अभियान आएको थिएन भने दैनिक 20 देखि 25 जना मान्छेले आत्महत्या गर्दै थिए। आज त्यो रोकिएको छ, रोकिएको छ कि छैन? आज घरहरू लिलाम हुँदै थिए, त्यो रोकिएको छ। आज यो देशले एउटा गभर्नर चाहिँ राम्रो पाएको छ, विश्व पौडेल। त्यही गभर्नरलाई पनि जेनजीका केही भनाउँदाहरूले लखेट्न खोज्दैछन्, तर उहाँको कुरा र मेरो कुरा मिल्छ क्या। उहाँ के भन्नुहुन्छ भने नि, व्यापारीलाई ब्ल्याक लिस्टमा हालेर अनि लगानी कसलाई गर्ने, घर जग्गा जमिन लिलाम गरेर यही तरिकाले, मैले भन्ने यही तरिकाले गभर्नर साहब लिलाम गर्ने भने भएको जग्गा जमिन अहिले 85% जग्गा ब्याङ्कमा धितो छँदैछ। अब यो पृथ्वी लाबड होइन, तन्काएर जग्गा बढ्दैन, कुन जग्गा राख्ने, मान्छे यिनै हुन्, भएका मान्छे सबै विदेश गइसके। 2 करोड 90 लाख जनसङ्ख्यामा आज तपाईँहरू राम्रो कान खोलेर सुन्नुहोस्, तपाईँहरूका नेताले हुन त अब यहाँ ठुल्ठुला अरू नयाँ पार्टीका जान्नेलाई छान्ने पनि आएका छन्, भ्याइहाल्छन्, फेरि बोल्न माहिर छन्, बोल्न माहिर छन्, बाघहरू छन्, वा सेतो बाघहरू। कुरो बुझ्नु भएन? अघि एउटा भाइ भन्दैथ्यो तपाईँ र रासपा मिलेर आउनु पर्यो भन्दै थिए। बुझ्नु पर्यो नि रासपा कहाँबाट आएको भनेर, बुझ्नु पर्यो नि बालेन कहाँबाट आएको भनेर, बुझ्नु पर्यो नि कुलमान कहाँबाट आएको भनेर। अब बल्ल बुझ्दैछन् नि। अस्ति मैले भिडियो देखाइदिएको थिएँ अनि बुझ्नुभयो होइन? सिंहदरबारमा किन आगो लगाइयो, सर्वोच्चमा किन आगो लगाइयो? जेनजी आन्दोलनको मकसद यही थियो, चुनाव गराउने, 84को चुनावलाई 82मा गराउने होइन नि। हामीलाई चुनाव चाहिएको होइन, हामीलाई जनमत सङ्ग्रह चाहिएको, हामीलाई जनमत सङ्ग्रह चाहिएको। यो व्यवस्था फेलियर भइसक्यो। त्यसले गर्दाखेरि त्यही जेनजीहरू आज विश्व पौडेललाई हटाउन खोज्छन्। अनि मैले के भने भने तपाईँ उहाँले यति राम्रो काम गर्नुभएको छ। आज एनआइसी एसिया ब्याङ्कको चेयरम्यान त्यो तुलसीलाल अग्रवाल सबैभन्दा त्यो ठग भ्रष्ट, त्यसलाई त्यहाँबाट पदबाट हटाउनु भयो। परू ब्याङ्कको पनि त्यही भयो। सबै ब्याङ्कहरू आज कारबाहीमा पर्दैछन् सबै। आज एउटा ब्याङ्कको सिओको तलब महिनाको झन्डै 50 लाख खान्छ, अनि त्यो 50 लाख खुवाउने तपाईँहरूको हालत हेर्नुहोस् त। अघि एकजना मुस्लिम बहिनीलाई भेटाएको थिएँ, अघि बिहान हो होला हो, पोखरामा, अघि बिहानै हो। ईदमा, ईद भनेको त चाड हो नि मुस्लिमहरूको, यतै आउनु पनि भएको छ कि क्या है कता हो। ईदमा, ईद नेपालीको दसैँ, ए दसैँमा यसो खसी काटेर होस् या मिठाई खाएर होस् बस्ने बेलामा लुकी लुकी हिँड्नु पर्यो अरे गाउँतिर, भोक भोकै भोक भोकै। हेर्नुहोस् त पीडा, यही पीडा, यही छटपटी, यही हरेक कुराले गर्दाखेरि आज दुर्गा प्रसाई आफ्नो साम्राज्य मेची अञ्चलमा हुँदा हुँदै पनि छोडेर तपाईँहरूलाई जोगाउन हिँडेको। यति बुझ्नुहोस्, यति यति। अहिले पनि 2-4 करोड रुपियाँले मलाई खाँचो छैन। फोन गर्दा मैले पैसा जहाँ भन्नु त्यहाँ हुन्छ। छ 20-30 करोड सालको यसै कमाउँछु, थुकेर कमाउँछु, तर मैले कमाएर भएन नि, सबैले कमाउनु पर्यो। मैले मात्रै गाडी चढेर भएन नि, सबैले चढ्नु पर्यो। मैले मात्रै न्यानो लुगा लगाएर भएन नि, सबैले न्यानो लुगा लाउनु पर्यो। सबैलाई त जाडो हुन्छ, सबैलाई भोक लाग्छ। भनेपछि हामीले कस्ता मान्छे चुनेर पठायौँ र अब हामी कस्ता मान्छे चुन्दैछौँ? अनि अझै तपाईँहरू भोट हाल्न जानुहुन्छ कि जानु हुँदैन? अब भोट हाल्न चाहिँ मैले यो प्रधानमन्त्रीको मा टेबलमा फाइल पुर्याउँदाखेरि प्रधानमन्त्रीले लाई मैले भने, प्रधानमन्त्रीज्यू म त प्रचण्ड पनि होइन, म केपी शर्मा ओली पनि होइन, म रवि पनि होइन, म बालेन पनि होइन, म दुर्गा प्रसाई हुँ। एक इन्ची ब्याक हट्दिनँ। सर्वहारा वर्ग भुइँ मान्छे र उत्पीडन वर्गको आँखाबाट आँसु झरेको छ। लघुवित्त र सहकारी ब्याङ्क यदि ब्याङ्कले अब यहाँभन्दा माथि गर्छ भने हामी गाउँ गाउँबाट बजार बजारबाट ब्याङ्क लघुवित्त र सहकारी हामी लखेट्छौँ। किनभने हामीले ती लखेटिसक्दा हाम्रा घर जग्गा जमिन जोगिन्छ। भोलि व्यवस्था परिवर्तन मैले भनेको छु, यहीँबाट भन्छु अहिले पनि, अर्काका जग्गा लिलाम गरेर कसैले लिन्छ भने वालिङवासीले पनि सुन्दा हुन्छ। यो व्यवस्था त जान्छ जान्छ, एक दिन दुर्गा प्रसाई त्यो ठाउँमा आउँछ फेरि। त्यही दिन त्यो जसको जग्गा हो नि त्यसैको धनी पूर्जा नयाँ बनाएर दिने हो, नयाँ लाल पूर्जा दिन्छ। एक्जिक्युटिभ पावर भनेको प्रधानमन्त्रीको के हो भन्दाखेरि पावर एक्सर्साइज गर्ने सेन्टर हो क्या, आफै पावर निकाल्ने हो। कसरी पावर एक्सर्साइज गर्नुपर्छ त्यो दुर्गा प्रसाईलाई थाहा छ। म पटक पटक थुनिन तयार भएँ। अस्ति एक दिन दिउँसो भिडियो देखाइदिएको, सुशीला कार्की हाम्रो गृहमन्त्री सबै बसेर यसरी यो सिंहदरबारमा आगो लगाएको भनेर देखाइदिएँ नि मैले। दिउँसो देखाएको, राति मलाई पक्रिन आयो 12 बजी, खतराको लुगा लगाएर जाउँ भने अब के गर्ने? अब बुढी के भन्छन् भने कामै त्यस्तो गर्नुपर्छ, ऊ पुलिस आयो लिन जानु भन्छन्। भनेपछि म तपाईँहरूको लागि, तपाईँहरूलाई म एउटा कुरा भन्छु, वालिङवासीहरूले 3 घन्टा दोकान बन्द हुनुहुन्छ, तपाईँहरू राम्रो उपस्थिति हुनुभएको छ। 3 घन्टा दोकान बन्द गरेर आज हाम्रो कुरा बोलिदिने दुर्गा प्रसाई आयो भनेर आउन सकिँदैन? आउन सकिन्छ कि सकिँदैन? अनि यस्ताको घर जग्गा जमिन लिलाम हुँदाखेरि नि बोल्छ मान्छे, बोल्छ बा? अझै नेपालीलाई पुगेको छैन, अझै पुगेको छैन। तपाईँलाई म दक्षिण कोरियाको कुरा भन्छु। दक्षिण कोरिया किन विकास भयो? दक्षिण कोरियामा नि बच्चाहरू रुँदै बाबुआमाको छेउमा आए, खानेकुरा केही थिएन, अनि आगोमा गोला गोला ढुङ्गा हालिदिएर आलु, बाबु यो आलु त्यहाँ पकाउन हालेको छ, यो पाकेपछि खानुपर्छ, खानु भनेर बाबुआमा भागे, फर्केर आएनन् बाबुआमा। त्यसरी उठेको हो कोरिया। तपाईँ हामीलाई त जन्मिँदै बाबुआमाले जग्गा दिलाइदिएको थियो, त्यही भएर हामी बिग्रिया हौँ। कसैले कमाएको छ अहिलेसम्म हामीले? छ भन्नुहोस् त? बाबुआमाले कमाइदिएको चिज लगेर ब्याङ्कमा राखेर सक्यो सबै, हो कि होइन? कसले कमायो ल भन्नुहोस् त, ल भन्नुहोस् न। हो, त्यसले गर्दाखेरि तपाईँलाई दुर्गा प्रसाईले कमाएको छ कि छैन भन्ने कुरो यहाँबाट फोन गरेर मेची अञ्चलको एउटा कुनै नम्बरमा सोध्नुहोस्, दुर्गा प्रसाई के हो बताइदिन्छ कुनै नम्बरमा। म गर्वसँगले भन्छु, मलाई कसैले दोष लाउन सक्दैन। बाघ भन्नेहरूलाई दोष लगायो नि, अहिले सहकारीको पोखरामा जुलुस सुरु भएछ, ल मलाई लगाओस् त ब्याङ्कको ऋण तिर्नुपर्छ, लिएको हो तिर्नुपर्छ, तर काम गर्ने वातावरण पनि हामीलाई दिनुपर्छ।
हाम्रो कुरा त्यो हो। कुरा भन्नुभयो के? हामीले तिर्दैनौँ भने होइन नि, तर कस्तो खालको कुरा लगायो भने दुर्गा प्रसाईले तिर्नु पर्दैन। मैले तिर्नुपर्छ, जसले तिर्न सक्दैन, गरिब सर्वहारा वर्ग छ, लघुवित्त र सहकारीको पैसा छ नि, जसले तिर्न सक्दैन छैन। हिजो त्यहाँ कुन ठाउँमा हो पर आउँदाखेरि दमौली होइन, दमौलीदेखि परतिर अर्को गोर्खा आबु खैरेनीमा श्रीमान पनि छैन अरे, एकल महिला भएको घर लिलाम गरिदियो अरे। अब कहाँ जाने? त्रिशुलीको बगरमा जाने? त्यसको दायित्व सरकारको होइन। मैले सरकार भनेको गार्जेन होस् भनेर, गार्जेन निभाओस् भनेर मैले भन्न खोजेको कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि मलाई हेर्नुहोस्, अहिले आएका नयाँ पार्टीहरूको जस्तो भाषण गर्न पनि आउँदैन। मेरो कुरा अर्ग्यानिक हुन्छ, सिधा। दुध खाने भने कि त भैँसीको फाँचोमा पुग्नु पर्यो कि गाईको फाँचोमा पुग्नु पर्यो, परै परेन भन्नुहोस् त। अन्त गरेर त पाइँदैन नि त। जहाँ बिग्रेको छ त्यहाँ ठोक्ने हो अनि बन्छ। त्यसले गर्दाखेरि यो व्यवस्था जुन दिन जहाँ बिग्रेको छ नि त्यहीँ ठोक्नुपर्छ भनेर मैले राजालाई लिएर गएर मेचीको किनारमा दियो बालेको, बुझ्नुभयो? जहाँ इजार गाँठो पर्यो त्यहाँ खोल्नु पर्यो, खोल्नु पर्यो नि त। इजार गाँठो पर्यो जहाँ परेको छ त्यहाँ खोल्यो भने पो सुडाल खुल्छ त, नभए त खुल्दैन नि त। लाइट गयो होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने जेन्डर छैन यहाँ,